म देश र नयाँ वर्ष यो कविता वाचन गर्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु, निकै आभारी छु र मेरो कविता यस्तो रहेको छ। समयले क्यालेन्डर फेर्यो, नयाँ नेता, नेतृत्व र नेत्र फेरिए, फेरिएन देश, दिशा र दृष्टिकोण। समयले क्यालेन्डर फेर्यो, नयाँ नेता, नेतृत्व र नेत्र फेरिए, फेरिएन देश, दिशा र दृष्टिकोण। फेरिन सिकाएन देशले हामीलाई, भ्यागुताले कुवालाई राजधानी बनाए झैँ चाल्न सकेनौँ हामीले पाइताला, साट्न सकेनौँ प्रविधिका नयाँ आयामसँगै आफ्ना खुसीहरू। आखिर कदम कदममा एम्बुस भेटिएपछि जीवनको माया कसलाई नलागोस्। सुन्छु धेरै वर्ष बिते यहाँ, छुटेको छैन अझै बालुवा र गिट्टीमा आमाको नङ्ग्रा, बेल्चा छिनो र हतौडामा बुवाको साहस, आँसी डोको र नाम्लोमा बहिनीको बैंस, जुवा तास र रक्सीमा दाईको सङ्घर्ष, डरलाग्दो भविष्यलाई निम्ता गरिरहेका आन्दोलनकारीका जुलुसहरूसँगै भाइ हराएको कथा। कसरी फुलाउँ मैले यस्तो फुलबारीमा आस्थाका सुनगाभाहरू। त्यसैले म निमेष निमेषमा फेल हुँदैछु प्रश्नपत्र आउट भएको देशको परीक्षाबाट। अक्षरहरूसँग लड्दै जीवनका सूत्रहरू पढ्न कहाँ रोज्नु विद्यालय र महाविद्यालय, सबै ठाउँलाई राजनीतिले निमुठेपछि कहाँ गर्नु माया, प्रेम, कला र सिपको शल्यक्रिया। त्यसैले अब हामी युवाले नै परिवर्तनलाई पाखुरीमा च्यापेर देशको गर्भबाट गर्व गर्न लायक काम गरेर देखाउनु छ। प्रार्थना गर्दैछु देशसँग र नयाँ सालसँग, भोक बिनाको भोजन, हिँडाइ बिनाको थकान, रूप बिनाको आकृति, सुन्दरता बिनाको दृश्य जस्तै सफनै गर्न नमिल्ने देशका रफहरू कोर्न नपरोस् फेरि पनि। अनि वर्षौं साल एकादेशका कथाहरू। नयाँ सालसँग हर्ष र खुसीसँगै प्रत्येक नेपालीको बस्ती बस्तीमा जहाँ सबैको ओठमा हाँसो फुलेको होस्, विस्मात र विरहका गीत नगाओस् देशले, नबजाओस् अशान्तिको शङ्ख अनि नरेटोस् विद्रोहको सारङ्गी। शुभकामना बन्दै गरेको नयाँ देशलाई नयाँ सालको, शुभकामना बन्दै गरेको नयाँ देशलाई नयाँ सालको। धन्यवाद।